च्यानहरू यहाँनिर छ। यो एउटा च्यान है, एउटा च्यान, यो यता अर्को च्यान, यो च्यान घारी यसरी यता अर्को च्यान, अर्को च्यान यतातिर छ। ल यो ठाउँको नाम च्यान डाँडा रे है हजुरहरू, च्यान डाँडा।
यहाँ त अब काम गर्नु आएको, जसले ताने पनि गइहाल्दो रहेछ।
हाम्रो यहाँको बासिन्दाहरूले भेला भएर तानेर थुपार्नु भएको पाइप यहाँ छ, धमाधम तानिराख्नु भएको छ। माथिबाट ल्याउनु पर्ने हुन्छ यो पाइप है। तपाईँहरू यहाँ श्रमदानमा आउनु भएको छ है।
हजुर सर।
भाइहरूलाई सुरुवातीमा खबर कताबाट पाउनुभयो श्रमदान जानुपर्छ भनेर?
होइन, अब यो सबले अब गाउँ गाउँबाट अब सघाउने भयो, हामी पनि एक दिन सघाइदिउँ भन्ने हाम्रो यता धारणा भयो होइन, त्यही भएर चाहिँ हामी आएको छ।
कतिजना जम्मै आउनु भएको छ?
आज हामी छजना होइन, छजना आएको छौँ।
छजना। यो बान्द्रे चौरीबाटै आउनुभयो अरू ठाउँबाट?
यो होइन, हामी यो म चाहिँ अर्चले वान फुलबारी, किनभने अस्ति पनि मेरो छोरी आयो सुस्मिता राई होइन, अस्ति ऊ फुलबारीमा सघाउँदा चाहिँ अर्चलेमै हुँदा, अनि म पनि अब यहाँ आयो भने यही सघाइदिनु विचार थियो, तर पनि होइन अब यहाँ आउनु भएन, त्यही भएर अब यता आइएको।
अर्चाले फुलबारी पर्छ दुईजना साथीहरू।
हामी ठ्याक्कै यो डाँडामा छौँ। यो यहाँ च्यानै च्यान पनि छ। यो डाँडाको नाम चाहिँ के पर्यो भाइ?
यो डाँडाको यो चियान डाँडा भन्नु
यो चियान डाँडा भन्छ सर, अब यो चियान डाँडा भन्छ के भन्छ?
च्यान डाँडै हो? च्यानै च्यान देखेको छु त्यहाँ। ल ठिक छ, तपाईँहरू आइदिनु भएछ, खुसी लाग्यो है।
ठिकै छ, तपाईँहरू पनि आइपुग्नु भयो होइन।
अब
अब के भने भित्र मनदेखि हामीलाई चाहिँ पहिल्यैदेखि योगदान गर्ने विचार थियो।
हजुर
अब त्यसो भने किसान खेतीपाती चलाउने मान्छे समय नमिलेको कारणले आजसम्म त्यसरी हामी आएर तपाईँहरूको काममा थोरै भए पनि सघाउने अवसर पाइरहेको थियौँ। आज चाहिँ हिजो मैले भाइहरूलाई नै खबर गरेर जाउँ न त एकपल्ट बाहिरी विदेशीले यहाँनिर आएर बेल्चा हानिसक्यो, हर घर साम्पाङलाई सघाइसक्यो भनेदेखि हामी किन नजाने भन्ने हिसाबले क्या।
हो हो, सही हो, सही हो, सही हो, सही हो।
त्यही भएर पनि हामी आएर गरिरहेको छ।
विदेशको मान्छेले त आएर श्रमदान गर्छ भने हामी यहाँ सुनसरीवासीले किन
हामीले त घर घरको बाटो
किन तपाईँको एउटा
नगर्ने? सुनसरी पर्छ नि, सुनसरी पर्छ।
बरा क्षेत्रको एक हो।
आफ्नो ठाउँबाट पनि एउटा होइन, अब फल्नाको ठाउँमा गएर यसो खानु पायो, यसो हामीले गर्दा योगदान होइन दिनु पाउँदाखेरि हामीलाई पनि, किनभने अरूले खानु र हामीले खानु एउटै हुन्छ होइन र?
अनि यसरी सार्वजनिक ठाउँमा योगदान गर्नु भनेपछि म धेरै ठाउँमा चिनिन्छु। यो विद्युत लाइनमा म यो विद्युत अफिसहरूबाट चिनिएको मान्छे म धनकुमार राई हो।
हजुर
मलाई घर गाउँमा गोपाल भनेर चिनिन्छ।
हजुर।
बाटोघाटोमा खानेपानीमा हरेक क्षेत्रमा लागि परेकै मान्छे हो भन्ने साथीहरूलाई म के भन्दै ल्याएँ भनेदेखि हामी रक्सी जाँड खाएर बिताउँछौँ, कुनै दिन जुवातास खेलेर बिताउँछौँ, कुनै दिन के त्यतिकै या हल्लिएर बिताउँछौँ भनेदेखि एक दिन सघाउँदा के नै हुन्छ र, जाउँ भनेर साथीहरूले पनि सघाउने मन चाहिँ अस्तिदेखि गइराख्नु थियो, भन्नु न जाउँ भन्दै हुनुहुन्थ्यो। आइयो तर हजुर आज सायद जुरो
आज साइज जुर्यो,
आज सबैको साइजहरू होइन। एउटा कुरो
साइज जुर्यो
जाउँ है भनेर उर्दी जारी गर्न चाहिँ टाइम भएन हामीलाई।
हामी केमा खुसी छौँ भने एउटा कुरो राम्रो जनप्रतिनिधि चाहिँ पायो भने नि तपाईँको यो नेपाल अधिराज्य नभएर एउटा तपाईँको जति नगर एरियाभित्र नभएर त्यहाँको नागरिकले मात्रै नभएर तपाईँको विदेशी एरिया विदेशीहरूले पनि सहयोग गर्दो रहेछ।
हो।
एउटा राम्रो जनप्रतिनिधि होइन पायो भने चाहिँ हामीले यही सिक्छौँ सबैले।
भनेपछि साम्पाङ जहाँसम्म लाग्छ तपाईँलाई राम्रै लाग्दो रहेछ होइन?
साम्पाङ एकदम राम्रो,
राम्रो, एकदम राम्रो।
तपाईँको अझ भन्नुपर्दाखेरि सर, सामपाङ जस्तो हाम्रो नेपालमा नि साम्पाङ त 12-15 जना भयो भने देशमा केही होइन फेरिन्छ कि के कसो होला,
साम्पाङ जतिको तपाईँको मेयर पाउनु भनेको धराने जनतालाई झन् एकदम त्यो ठुलो कुरो हो होइन। 12-15 हुनै पर्दैन, 10 जना हर्क साम्पाङ जस्तो चाहिँ हुनुभयो भने देश अर्कै हुन्छन्।
अर्कै हुन्छ हो।
किनभने
मलाई त कस्तो अहिले पछुतो लागेको छ भने नि यो हाम्रो तपाईँको यो सुनसरी यो हाम्रो अहिले बराह नगरपालिका छ, किन धरानमा गबिएन क्या, पछुतो लागेको छ।
हजुर।
हाम्रो पनि यो धरानमा गबिएको भए चाहिँ कस्तो चाहिँ लोभ लाग्यो क्या, किन मेयर
भनेपछि धरान लोभ लाग्यो तपाईँलाई? धरान लोभ लाग्यो।
तपाईँको यस्तो धरान लोभ लागेको होइन कि एउटा व्यक्तिमा, किनभने व्यक्ति हेर्दा
लोभ लाग्यो, विकास भइरहेछ नि त, व्यक्तिमा चाहिँ एउटा कुरो त्यो भयो,
प्रतिनिधि प्रतिनिधि होइन?
हजुर व्यक्तिले
प्रतिनिधिमा चाहिँ अलिकति
धरान कापिन्थ्यो पनि होला, अब
प्रतिनिधिले गर्दाखेरि हामीलाई पनि
लोभ लाग्यो।
यहाँको ठुटे
उत्साह होइन, किनभने
हो हो
हाम्रो पनि भए
अरूले गर्दाखेरि
नेताहरूले
धरानमा गबिएको भए केही हुन्थ्यो कि होइन
जस हाम्रो पनि ठाउँमा यस्तो भएको भए होइन भन्ने
धरान त कापिनु खोजेको तर
भन्ने त्यो भयो।
एउटा हो कि हाम्रो
यहाँको अब ठुटे नेताहरूले ठुटे नेता गर्न पाउँदैन नि त,
आगामी दिनहरूमा संसदीय दलको चुनावहरू
हो
त्यही भएर हो कि हाम्रो सोचाइ चाहिँ त्यो।
हुँदाखेरि हर्क साम्पाङले हामीले भोट दिने ठाउँबाट उठ्यो भने चाहिँ
हो
हामी एकदम
100%
ठिक छ, ठिक छ।
हामी एकदम
ल thank you हजुरहरू, thank you दाजुभाइहरू।
उहाँ जस्तो है व्यक्ति एउटा कुरो कमै छन् भन्दा पनि, तर अब उहाँ जस्तो व्यक्ति चाहिँ जन्मिनु एकदम जरुरत छ,
जरुरत छ।
तर अब उहाँलाई चाहिँ तपाईँको खुट्टा तान्नलाई धेरै छ, तर उहाँ नडराएर हुन्छ,
जरुरत छ। तर अब हामी
हो हो हो, तपाईँ हामी छौँ होइन त?
खुट्टा तान्ने मान्छे धेरै हजुर हामी छौँ होइन, उहाँ नडराएर निष्पक्ष
हो,
नेपालमा राम्रो काम गर्नेलाई कसले चाहिँ यो गर्छ र हौ, त्यही त।
काम गर्दा हुन्छ क्या उहाँले एकदमै।
राम्रो काम गर्ने देखिसहँदैन।
हजुर राम्रो काम गर्नेलाई के भने जनताले पनि उ गर्छ होइन।
राम्रो काम गर्नेलाई कहिले पनि यसलाई कसरी चुराऊ होइन, यसको कसरी अङ्कुशी लाउँ भन्ने व्यक्ति धेरै हुन्छ।
हो।
त्यहाँ पाइप छैन, उतादेखिको पाइपले यता पुग्यो भने यो पाइपले यता तान्दै गर्नु
हुन्छ, त्यसो गर्नुहोस् न, तपाईँलाई कसरी सजिलो पर्छ त्यसो गर्नुहोस् न है।
यो पाइपले के त तल झारौँ कि यता ल्याउँदा यहाँनिर
रिबिन हालेको भए पो
होइन, तपाईँहरूलाई जस यस्तो छ, त्यहाँनिर 713 त्यहाँ पुग्छ।
पछि त्यहाँसम्म पाइपले कहाँसम्म पुग्छ त?
अहिले यसो पार्यो तपाईँको पल्लो लगेको पाइप ल्याएपछि मात्रै यिनीहरू टार्ने हो,
पर ढुङ ए खोल्साको यस्तो गरेको पाइपले कहाँ पुग्छ?
गरेको पाइप
किनभने अब भरे अब यो माथि डाँडा पनि त लान सकियो नि त उतै त,
यसलाई नचलाउनु पऱ्यो, यो पाइपहरूलाई।
यहाँनिर पाइप छ नि, त्यसलाई यता ल्याएर कहाँसम्म पुग्छ त्यहाँदेखि मात्रै यसलाई चलाउनु।
हजुर, कहाँसम्म पुग्छ? त्यहाँनिर 9वटा पाइप छ। अझ तपाईँ त्यहाँ
त्यस्तै माला छ होइन। अनि यो चाहिँ तपाईँहरूले भन्नुभयो नि
भयो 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 भयो। यो त किनभने तपाईँको यति राख्यो भने त अब मुनि त जसरीमा लान्छ कि नि त।
त्यही हिसाबले उहाँले भन्नुभयो दुईजना लग्यौँ अहिले बाटोमा, अनि पाइप यता एक चिङ्गुर छ, त्यो पाइपले झन्डै यता आइपुग्छ, अनि यता लैजाउँ भन्नु।
अब मुनिभन्दा अब माथिबाट पाइप गयो भने त माथि ल्याउनु त गाह्रो पर्छ। हो त्यही
खबर गर्नुहोस् मलाई या उहाँ हस्त सर गङ्गा कसैलाई पनि तपाईँहरूको लागि त्यहाँदेखि म अब खाना यहीँ बनाइदिनु लाउनु पऱ्यो कि तलदेखि पकाएर ल्याउनु पऱ्यो?
यसरी यस्तो चौरीकोले कुन दिन सघाउँछ होइन।
चौरीकोले एक दिन सबै सघाउने भन्दैछ।
हामी चाहिँ कस्तो भने अस्ति शनिबार हाम्रो जमघट ठुलो थियो, त्यतिखेर अब तपाईँहरू यता आउनु भएन त्यस दिन काम भएन।
हजुर हजुर, यता आएन नि, उतापट्टि गएँ म।
हामीलाई चाहिँ अस्तिदेखि सघाउने उयो थियो, हिजो सबैजना जाउँ भनेर उर्दी जारी गर्न पनि पाइएन, म तराईतिरै थिएँ।
हजुर हजुर, हो हो,
अनि हामीले त्यस पछाडि आज यो बेलुकाखेरितिर भाइहरूलाई यसो खबर गरेर आएको,
उहाँहरूलाई अझै नि एकछिन पर्खन, एकछिन यहाँ कुरा सुन्नु त।
हजुर हजुर,
हामी यतिजना मात्रै पनि भयो। अब दैनिक रूपमा हामीहरू खट्न पनि भ्याउँदैन, हामी पनि किसानी मान्छे होइन।
हो हो हो, हुन्छ हुन्छ।
अब भोलिको दिन भनेको भोलि पर्सि
अब तपाईँहरूले कहिले खटिदिनुहुन्छ होइन?
अवसर पऱ्यो भनेदेखि होइन, अब मन लाग्यो एकजना एक एकजना भए पनि आउन सक्छौँ। फुर्सद हुँदाखेरि आखिरी कोही
हुन्छ हुन्छ, हजुर। मेरो भनाइ चाहिँ के हो भने तपाईँहरू अब कुन दिन आउनुहुन्छ जमघट होइन, त्यो दिनको लागि चाहिँ इन्फर्मेसन दिनुहोस्।
यहाँ बान्द्रीको चाहिँ यो सघाउने भनिरहेको छ, भोलि होइन पर्सितिर सघाउने,
भोलि सोमबार होइन, सोमबार
हुन्छ, अनि हामीलाई चाहिँ यहाँ
सोमबार होइन भोलि नै सघाउँछ होला सायद।
मङ्गलबार भोलि सघाउँछ यिनीहरूले।
ल त्यसो भए म खबर गर्नुहोस् कि, अनि यहाँ के अरे खानाको मेलो गर्नु लगाउँछु हामी।
ठिकै छ। त्यसो हामीलाई जानकारी भयो भने अनिदेखि म त्यो केबी भाइलाई फोन गर्छु, यतिजना आउँदैछन् तपाईँहरूको मान्छे त्यहाँनिर त्यो भेगबाट आउँदैछन् भनेर जानकारी गराउँछु मलाई।
के बेला जानकारी दिनुहोस्। हुन्छ हुन्छ। अनि अब यतापट्टि बिछाउने काममा हामीलाई खाना यहीँ पाइप पर्छ भने यहीँ बनाउनु लगाइदिन्छौँ है, सजिलो पनि हुन्छ। त्यही भनेर पानी
पानीको असुविधा होला नि त्यहाँ।
पानी त छ,
पानी खै यहाँ हुनुपर्छ।
पानीको चाहिँ घरमै बनाउने, यहीँ छ होला नि नजिक घर त होइन?
घरमै बनाउनु त्यो घरमा कतिको छ पानी?
पानी प्रशस्तै छ नि, पानी त प्रशस्तै छ।
ए त्यहीँ घरमै बनाउने त्यसो भए होइन?
पानी त्यत्रो अनि तपाईँको तारिखमा बढिरहेको छ पानी।
लु त्यो चाहिँ तपाईँहरूले अब कतिजना हुन्छ खबर गर्नुहोस् केबीलाई,
त्यस्तो हजुर